यो देख्नुभयो नि, यो के हो भनेर तपाईलाई अचम्म लाग्न सक्छ। यो ढुङ्गाको चेपभित्र एउटा पानीको छाँगा बगिरहेको छ र यो कहाँ हो भन्ने पनि तपाईलाई खुल्दुली भएको हुन सक्छ। र यो कहीँ नभएर नेपालमै रहेको पोखरामा अवस्थित गुप्तेश्वर महादेव हो। र हामी यो गुप्तेश्वर महादेवतर्फ जानलाई अगाडि बढिरहेका छौँ र पोखराको फेवातालको यात्रा पछाडि हामीलाई गुप्तेश्वर महादेव जाने निर्णय गऱ्यौँ र त्यसतर्फ अगाडि बढिरहेका छौँ। यति बेला पोखराको तापक्रम 28 डिग्री सेल्सियस रहेको छ र अत्यन्तै गर्मी छ। कुहिरो लागे तापनि अत्यन्तै गर्मीको महसुस भएको छ र त्यसको बावजुद हामी आज यहाँ जाँदैछौँ। अब हेरौँ यो बाहिरीतिरको दृश्य। जब हामी टिकट लिएर प्रवेश गऱ्यौँ, त्यहाँबाट यसो बाहिरबाट निहाल्दाखेरि गुप्तेश्वरमा मान्छेहरू तीर्थस्थलहरूमाथि आउँदै गरेको, तल जाँदै गरेको दृश्यहरू देखिन्थ्यो र एकछिन यो हेर्दा मलाई अचम्म र रमाइलो लाग्यो। र यसपछि हामी पनि यहाँको टिकट लिएर भित्र जाने निर्णय गऱ्यौँ र टिकट लिइसकेपछि हामी बिस्तारै भित्रतर्फ जाँदैछौँ। र यो भित्ताहरूमा कलात्मक तरिकाले भगवानको स्ट्याचुहरू कुदिएको छ काठमा कलात्मक हिसाबले। यो नै युनिक छ र इट्टा कलर छ र हामी फ्यामिली नै यो मुनि मुनितर्फ जाँदैछौँ। र यति बेला यहाँ पनि एकदमै गर्मी भइरहेको छ। त्यो गर्मीको कारणले गर्दाखेरि बाफ आइरहेको छ, तर पनि हामी जाँदैछौँ। यति बेला बिहानको 12 बजेको छ अथवा मध्याह्न 12:30 अराउन्ड भइसकेको छ र हामी नानीहरूलाई लिएर यो गुफाको के रहेछ, कस्तो रहेछ भनेर देखाउन भित्र प्रवेश गर्दैछौँ। यहाँ फोटोहरू खिच्नको लागि मनाइ छ, तर विशेष गरी भित्र मन्दिरभित्रको भगवानको फोटो खिच्न चाहिँ निषेध गरिएको छ। तर बाहिर भने फोटो खिच्न मिल्ने भएकोले गर्दाखेरि मैले बाहिरको दृश्यहरूलाई फोटो भिडियो गरेको छु। र किनभने जब मन्दिरभित्र पस्छौँ त्यो मन्दिरको भगवानको फोटो खिच्न चाहिँ मनाइ रहेको।
यो स्टेयरबाट हामी अलिअलि तल झर्दैछौँ र अलिकति अँध्यारो, तर पनि पहिलेभन्दा अहिले बत्ती बालिएको छ हैन, मुभमेन्ट धेरै भएको छ, किनभने यो दुलोबाट भित्र छिर्नुपर्नेछ र छोरी अगाडि अगाडि बढ्दै छिन् हेर्दै, पहिलोपटक गुफाको प्रवेश गर्दै, त्यो पनि नेपालको पोखराको यो गुप्तेश्वर महादेवमा। ऊ कन्फिडेन्टको साथ ओजस्वी अगाडि बढिरहेकी छिन्। बाटो अलिअलि चिप्लो पनि छ, अलि केयरफुल भएर हिँड्नुपर्नेछ। र सबै मान्छेहरू भिडियो गरेर बसिरहनु भएको छ। हामीलाई बाटो पनि दिनुभएको छ उहाँहरूले। र लगभग हामी फल्सभित्र पुग्ने पुग्ने बेला भएको छ। अत्यन्तै गर्मी झन्झन बढ्दै गएको छ। अक्सिजनको लेभल अलिक कम भएको जस्तो फिल गरेको छु र धेरै मान्छेहरू यहाँ भिडियो खिच्दै हुनुहुन्छ, फोटो खिचिरहनु भएको छ। हामी पनि त्यहाँ एकछिन भिडियो र फोटो खिच्ने प्रयास गरिरहेका छौँ र अँध्यारो छ, सबैलाई भिडभाड छ, फेरि अलि खतरनाक पनि छ, किनभने त्यहाँबाट चिप्लियो भने हामी सिधै तल पानीमा डुब्न सक्छौँ, जुन एउटा सेती नदी जस्तै छ यहाँनिर। यो मुभमेन्ट बढी भइरहेको छ, तल पानी छ, माथि चाहिँ ठुलो छाँगा खसिरहेको दृश्य हामीले उज्यालो लाइटसँगै टल्किरहेको राम्रो चाँदीको घेरा जस्तो लाइनहरू हामी देख्न सक्छौँ। र यति बेला ओस्विन छोरा अनि ओजस्वी, त्यसै गरी हामी फ्यामिली सबै भिजिट गरिरहेका छौँ यहाँनिर। र यो सेतो जुन देखियो तल हेर्नुहोस् न, मुभमेन्ट भइरहेछ, पानी तल बगिरहेको छ र अचम्मको छ। यो जसलाई गुप्तेश्वर महादेव कस्तो छ भन्ने लागेको छ भने यो भिडियोले डिटेलमा नदेखाए पनि केही ग्लिम्स भने पक्कै देखाउँछ। र फेरि हामी त्यति हेरिसकेर हामी फेरि फर्किने तर्खरमा छौँ, किनकि यहाँ धेरै बस्नु पनि राम्रो होइन, हाम्रो शरीरको लागि अक्सिजनको कमी हुन्छ। त्यस्तै गरी अत्यन्तै गर्मी भइरहेको छ। अनि हामी अब
फर्किरहेका छौँ र उज्यालो लाइट छ, पहिलेभन्दा उज्यालो भएको छ। यो वालहरू लागेको छ भित्तामा, पहिले थिएन, किनभने यो सेफ्टीको लागि पनि इम्पोर्टेन्ट हुन्छ। अनि यो बाटो म धेरै अगाडि आएको थिएँ यो गुफाभित्र, र तुलनात्मक हिसाबले अहिले चाहिँ बढी नै इम्प्रुभमेन्ट देखेँ मैले। त्यसैले गर्दाखेरि यो मेरो नानीहरू, मेरो फ्यामिलीको लागि, सबैको लागि यो पहिलो भ्रमण हो नेपालमा, र त्यसै हिसाबले गर्दाखेरि यो पक्कै पनि मेमोरेबल हुने नै छ। र हामी अब यो गुफाबाट बिस्तारै बाहिर निक्लिरहेको छौँ र तातो छ। अब भने यसपछि हामी यो उकालो स्टेयर चढिसकेपछि केही क्षणमा हामी अगाडिपट्टि बढ्छौँ र पातले छाँगोतर्फ जाँदैछौँ अब यो सकेर। र यो अझै पनि उकालो छ, हेर्नुहोला, धेरै उकालो, गर्मी होइन सबै छ। त्यो हिसाबले गर्दाखेरि उकालो पनि कस्तो होला भन्ने लाग्छ। यति बेला लगभग हामी एक्जिट हुन आँट्यौँ है। कस्तो गर्मी हौ, साह्रै नै गर्मी छ। धेरै पटक भनिसकेँ मैले, यो वेदर एकदमै कस्तो कस्तो। र अहिले हामी बाहिर जाने बाटोतर्फ आइसक्यौँ। यहाँ पनि दुईवटा बाटो रहेछ, एउटा आउने एउटा जाने। एकछिन त यहाँ हामी कन्फ्युजै भयौँ कुन बाटो जाने भनेर, र फाइनल्ली हामीलाई थाहा भयो कि यहाँ यो बाटो लेफ्ट साइडबाट चाहिँ एक्जिट हुने भन्ने कुरा। त्यसो हिसाबले गर्दाखेरि छोरी चाहिँ फेरि मास्तिरबाट तल झर्दैछिन्, उसलाई यहाँ चढ्दै झर्न एकदमै मन परिरहेको छ। त्यो हिसाबले गर्दाखेरि पनि ऊ चाहिँ चढ्ने झर्ने काम गरिरहेकी छिन् यति बेला। र यो बाहिर निक्लिने बित्तिकै चाहिँ कस्तो राम्रो क्या कलात्मक हिसाबले बनाएको मन्दिर यो हामीले देख्न सक्छौँ मेरो पछाडिपट्टि। एकदमै सुन्दर तरिकाको छ र त्यहाँ धेरै मान्छेले फोटो खिच्ने आउने हुँदो रहेछ र सबैले फोटो खिच्ने। यो पनि कस्तो मजाको स्क्वायरमा बनाएको, जुन हामीले प्रवेश गर्दा गर्दै पनि यो दृश्य चाहिँ हामीले देखाएको हो। तैपनि मैले फेरि पनि यो भिडियोलाई एकताल प्लेब्याक गरेर देखाउनको लागि मैले यहाँ हालेँ। र यो बाहिरपट्टिको दृश्य हो, जुन हामी एक्जिट हुने बित्तिकै बाहिर पनि हामीले यो देख्न सक्छौँ।